मान्छे कसरी मारेर ठुलो हुन सकिन्छ भन्ने बेलामा मान्छे कसरी बचाएर ठुलो हुन सकिन्छ भन्ने आत्मा भएका लोकबहादुर टन्डनज्यूलाई मुरी मुरी धन्यवाद छ। सारा नेपालीले मानुन्।
अब एकदम आधारसँग बोल्ने भाइलाई एकदम आधारपूर्वक बोल्ने। अनि अब मैले त दाजुजी भन्नुपर्छ, मेरो त गुरु पनि हो। मैले सधैँभरि उहाँलाई नमस्कार गर्थेँ, जहाँ भेटाउँदा पनि मैले उहाँलाई नमस्कार गर्थेँ। ओमकान्त दाइ यही हुनुहुन्छ, मैले बाटोमा जहाँ हुँदा दाइ नमस्कार, तपाईँ सन्चो हुनुहुन्छ भनेर मेरो कख चिनाउने गुरु पनि हो उहाँ। हाम्रो केशवराज भण्डारीको घरमा म सायद 6 वर्षको थिएँ होला, त्यतिखेर हामी थुप्रै 7-8 जना हामी साहु केशव दाईको छोरा विष्णु, हिमलाल दाईको छोरा गोपाल, त्यसो सीता, हाम्रो भाइ कृष्ण, हामी लगायत थुप्रै 8-10 जना हामी थियौँ विद्यार्थी उहाँका। हामीलाई कख चिनाएर 10-11 महिनामा उहाँले पढाउनु भएको थियो।
हामी रूपाकोटवासी धेरै थियौँ। हामी रूपाकोटवासीमा पनि पैसा प्रशस्त थियो, नभएको होइन। पैसा नभएका मान्छे थोरै छौँ हामी, पैसा भएका मान्छे धेरै छौँ। नेतृत्व गर्न सक्ने मान्छे पनि हामी धेरै छौँ। समाजका कुरा गर्न सक्ने मान्छे पनि हामी धेरै छौँ।
हामी धनाढ्य छौँ, पैसा छ, के छ के छ अनेक थियो, तर हाम्रो मन भएन र हामीले उनको लागि केही गर्न सकेनौँ।
मानव सभ्यताको भगवान कृष्ण नै हो। बाटामा डुलिरहेका हो तपाईँ हाम्रा आँगनमा रोमाकान्त भण्डारी दाई, हाम्रो दाई हुनुहुन्छ आदरणीय दाई, हरेक दिनमा घर घरमा डुल्नु भएको थियो। हामीले केही गर्न सकेनौँ उहाँको प्रति। गरेको भए एक गिलास चिया र 10 रुपियाँ दाम दिए होला, त्यसभन्दा हामीले केही गर्न सकेनौँ। भोलि कुनै दिन हामीले अरू लोकबहादुर टन्डनलाई केही दिन सक्दैनौँ अथवा मैले सक्दिनँ। म आफै नाङ्गो छु, म आफै गरिब छु, म यो धरतीमा रहेछु भने लोकबहादुर टन्डनलाई यो देशको नेता बनाएर यहाँ उम्मेदवार बनाएर पठाइदिएछ भने उहाँको झोला बोकेर पछि पछि हिँड्नेछु। मैले गर्ने काम त्यति हो।
यहाँ उपस्थित सम्पूर्ण मेरा अग्रज, बुवा, आमा, दाजुहरू र दिदीबहिनीहरू र आदरणीय मेरा गुरु पनि मान्नुपर्छ रोमनाथ दाजी यहाँ भर्खर कता जानुभएछ, मलाई कख चिनाउने गुरु पनि हो मेरा आदरणीय दाजु रोमनाथ भण्डारीज्यू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। आज हामी एउटा रोमनाथ दाजीको अवस्था हामीले के कस्तो थियो हिजो हामीले देखेकै अवस्था, सबैले जानेको बुझेको अवस्था हो र आज कुन अवस्थामा यहाँ आउनुभएको छ हामीले देखिसकेका छौँ। यसको पछाडि धेरै कर्महरू रहे, जुन कर्म हाम्रा पत्रकार साथीहरूले सुरुवात गर्नुभयो र त्यसमा साथसाथै आफ्नो एउटा सानो पुरानो चिनारी भएको नाताले र मानव कल्याणको सेवा गर्ने उद्देश्यले हाम्रो आदरणीय व्यक्तित्व लोकबहादुर टन्डनजीले मैले रोमनाथजीको उपचार गर्छु, यहाँसम्म ल्याइदिनुहोस् भनेर हाम्रा पत्रकार साथीहरूलाई भन्नुभयो। त्यसपछि लोकबहादुर टन्डनजीले आफ्नो हस्पिटलमा राखेर दुई महिनाभन्दा पनि केही दिन बढी, जसमा हामीले कार्तिकको 17 गते यहाँबाट हिँडालेका थियौँ रोमनाथजीलाई। त्यसको राति 17 गतेको राति ग्रिन सिटी अस्पतालमा साथीहरूले पुर्याउनु भयो। उहाँ पुर्याउँदै गर्दा मैले पाल्पासम्म म पनि सँगसँगै गएँ। मेरो आमाको हात भाँचिएको अवस्थाले गर्दाखेरि म काठमाडौँ पुग्न सकिनँ, मैले आमाको उपचार गर्नुपर्ने थियो। त्यसका लागि उहाँ भुवनजीहरूलाई पनि एक्लै अप्ठ्यारो हुन्छ कि भनेर हाम्रो यहाँको स्थानीय व्यक्तित्व बाबुराम भण्डारी र यमलाल भण्डारी उहाँहरूलाई साथी पठाएर हाम्रो थानेश्वर बुवा पनि बुटोलसम्म जानुभयो। थानेश्वर बुवाले भनेको उहाँले केही कुराहरू मान्ने, किन भन्दा रोमनाथजी र हाम्रो थानेश्वर बुवाले सँगै पढेको, उमेर पनि लगभग उस्तै उस्तै खालको, एउटै हारी जस्तो। त्यसले गर्दा केही कुराहरू हाम्रो थानेश्वर बुवाले भनेको मान्ने भएको हुनाले थानेश्वर बुवा बुटोलसम्म पुग्नुभयो, म पाल्पासम्म मेरो बाध्यताले पाल्पा उत्रिन पुगेँ। त्यसपछि गएर हाम्रो भुवनजी, कमल खत्रीजी, मोहनजी पनि साथी हुनुहुन्थ्यो कि नै त्यो मोहनजी र बाबुराम र एमलाल भएर काठमाडौँ पुर्याउनु भयो। त्यसपछिको सम्पूर्ण जिम्मा हाम्रो लोकबहादुर टन्डनजीले लिनुभयो। त्यहाँ पुर्याइसकेपछि उहाँले सबै भनिसक्नुभयो।
सबैले आफ्नो बुवाको सेवा कसरी गरे भन्ने कुरा पनि यहाँ बताउनु भयो र रोमनाथजीको सेवा कसरी गर्नुभयो भन्ने कुरा हाम्रो भुवनजीले यहाँ बताइसक्नु भएको छ। एउटा कुनै पनि अपरिचित व्यक्ति जसलाई लगेर बाथरुममा नुहाइदिने, नङ काटिदिने, आफ्नो घरमा लगेर खाना खुवाउने, कपडा धुन पठाउने, ल्याएर आफै आइरन गरिदिने, त्यसपछि कपडा लगाउन सिकाउने, यो अवस्थामा यति गर्दा गरिसकेपछि 2 महिना र केही दिनपछि हाम्रो सामुमा उहाँले लिएर आउनुभएको छ। हामी असाध्यै आभारी छौँ। हामी चन्द्रकोट गाउँपालिका वार्ड नम्बर 7 रूपाकोटका सम्पूर्ण नागरिकहरू अत्यन्त आभारी छौँ। उहाँले गरेको यो then, यो जिम्मा र अभिभावकत्व हामीसँग हुनुपर्ने हो। तर हामीको कसैको बेफसर्दी, कसैको मन नलाग्ने, कसैको विभिन्न समस्याहरू, धेरै कुराहरूले गर्दाखेरि हामीले रोमनाथजीलाई सम्बन्धित ठाउँमा लान सकेनौँ, उपचार गर्न सकेनौँ। त्यो हुँदाहुँदै पनि हामीले केही नगरे तापनि स्वयं हाम्रो गुल्मी जिल्लाको एउटा छत्रकोट गाउँपालिकाको वार्ड नम्बर 3 मा जन्म भएर आफ्नो व्यावसायिक सिलसिलामा काठमाडौँमा रहेर भुवनजीले भनिसक्नु असाध्यै उहाँको अब आर्थिक अवस्था गर्ने भने पर हामीले कुरा गर्न मिल्दैन। उहाँ असाध्यै आफू बसेर पनि खाना पुग्ने सम्पत्ति जोड्नु भएको छ। तर यस्तो अवस्थामा पनि उहाँले समाजसेवा गर्नुपर्छ। एउटा गीताको सारांश अघि एउटा साथीले भन्नुभएको थियो, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर्नु सबभन्दा ठुलो धर्म हो, पाप गर्नु सबभन्दा ठुलो के अरे सबैलाई अर्कालाई आघात गर्नु भनेको सबभन्दा ठुलो पाप हो। त्यसै कुरालाई आफूले आत्ममनन गरेर लोकबाजुले उपचार गरेर एउटा हाम्रो रोमनाथजीलाई हामी जिम्मा लगाउनु भएको छ। उहाँले केही रकम पनि साथसाथै यहाँ रु 55,000 यहाँ हस्तान्तरण गर्नुभयो। उहाँका सामग्रीहरू, झोलामा कपडाहरू होलान्, उहाँका ड्रेसहरू होलान्, लगाउने कपडाहरू होलान्, अनि अर्को एउटा यो औषधिको झोला पनि 3 महिनालाई समेत औषधि ल्याउनु यहाँ ल्याइ पुर्याउनु भएको छ। यसपछिका जिम्माहरू अब हामीले लिनुपर्छ। अब हामी यहाँको नागरिक भएको हुनाले
यतिकै बोल्नु, यतिकै बोल्नु, ब्याट्री सकियो।
अब हामीले जिम्मा लिनुपर्छ। उहाँलाई पनि सधैँभरि दुःख दिनुहुन्न, त्यो एउटा हामी सबैको कर्तव्य हो। एउटा वार्ड अध्यक्षले मात्रै गरेर केही हुँदैन। वार्ड अध्यक्षले एउटा प्रस्ताव ल्याउने हो, एउटा सानो कार्यक्रम ल्याउने हो, त्यो कार्यक्रमलाई तपाईँहरूले सघाउनु हो भने भोलिका दिन काम गर्न सजिलो हुन्छ। त्यसले गर्दा रोमकान्त दाजीलाई हामीले सकेसम्म अहिले भर्खरको लागि हाम्रो थानसुर बुवाको घरमा बस्ने व्यवस्था गरेका छौँ। उहाँले सकेसम्म आफै पकाएर खानुहुन्छ। यदि खान सक्नु भएन भने पनि हामी नजिकै छिमेकी छौँ, हामीले पकाएर खुवाउने छौँ। र पछि यो लामो समयसम्म एउटै व्यक्तिले मात्रै उहाँको सेवा गर्न गाह्रो पनि पर्न सक्छ। कस्तो अवस्थामा आउनु छ हेर्न बाँकी छ। त्यसकारण हामी रूपाकोटवासी सबै नागरिकहरूले आलो पालो गरेर भए पनि उहाँलाई कुनै पनि मानसिक असर नपर्ने गरेर, किनभने यो केही मानसिक असन्तुलन भएको व्यक्तिलाई मानसिक असर पर्ने कुरा गरियो भने पर त्यो पुनः मान्छे उस्तै हुन्छ। अहिले घरसम्म गरेको कुनै पनि उपलब्धि हुन्न। त्यसले गर्दाखेरि हामीले उहाँलाई जहिले पनि भेट हुँदाखेरि आदर गर्ने, हामीले दाई भन्नुपर्छ, कसैले भतिजो भन्न पर्ला, कसैले भाइ भन्नु पर्ला, कसैले अङ्कल भन्नु पर्ला। भाइ भन्ने भाइ उहाँलाई भाइ भन्नेले पनि अब एकदम आदरसँग बोल्ने, भाइलाई एकदम आदरपूर्वक बोल्ने। अनि अब मैले त दाजुजै भन्नुपर्छ, मेरो त गुरु पनि हो। मैले सधैँभरि उहाँलाई नमस्कार गर्थेँ, जहाँ भेट हुँदा पनि मैले उहाँलाई नमस्कार गर्थेँ। रोमकान्त दाइ यहीँ हुनुहुन्छ, मैले बाटोमा जहाँ हुँदा दाइ नमस्कार, तपाईँ सन्चो हुनुहुन्छ भनेर मेरो कका चिनाउने गुरु पनि हो उहाँ। हाम्रो केशवराज भण्डारीको घरमा म सायद 6 वर्षको थिएँ होला त्यतिखेर। हामी थुप्रै 7-8 जना हामी साहु केशव दाईको छोरा विष्णु, हिमलाल दाईको छोरा गोपाल, त्यसो सीता, हाम्रो भाइ कृष्ण, हामी लगायत थुप्रै 8-10 जना हामी थियौँ विद्यार्थी उहाँका। हामीलाई क ख चिनाएर 10-11 महिनामा उहाँले पढाउनु भएको थियो। त्यो कुरा मैले भुवनजी हाम्रो वार्ड कार्यालयमा आउँदै गर्दा, उहाँलाई लाने क्रममा वार्ड कार्यालयमा आउँदै गर्दा पनि मैले उहाँसँग कुरा राखेको थिएँ। अत्यन्तै एकदम विद्या स्वभाव, पहिला असाध्यै पढाउन असाध्यै सिपालु, हामी विद्यार्थीलाई कसरी सिक्छन् कसरी सिकाउने भन्ने कुरा असाध्यै जानेको यस्तो व्यक्तित्व आज यस्तो नराम्रो अवस्थामा हुनुहुन्छ भने हामीलाई त्यतिखेर त सोचाइ हामीलाई कसैलाई पनि थिएन। बिस्तारै उहाँलाई अब के कुरामा अब अप्ठ्यारो पऱ्यो, केही कुराहरू घरायसी कुराहरू थिए कि सामाजिक कुरा थियो कि उहाँको आफ्नो व्यक्तिगत जीवनका कुरा थिए कि केही कुराले अप्ठ्यारो पारेको होला। त्यत्तिकै उहाँको मानसिक असन्तुलन भएको होइन जस्तो लाग्छ। तर जे भए पनि हामीले समयमा उहाँलाई उपचार गर्न सकेनौँ, हामीले साथ दिन सकेनौँ र ढिलै भए पनि 30-35 वर्षपछि आज हाम्रो पत्रकार साथीहरू, हाम्रो ग्रिन सिटीको हस्पिटलको अध्यक्ष लोकबहादुर टन्डनजीले उहाँको उद्धार गरेर करिब 5 लाखभन्दा बढी खर्च गरेर उहाँले बताइसक्नु भएको छ। यहाँ लिएर हामीलाई सुम्पिनु भएको छ र फेरि उहाँको एउटा रोमकान्त आश्रम बनाउनको लागि त्यो हाम्रो समाजको सम्पत्ति हुन्छ भोलि बिहान। रोमकान्त त उहाँ आफ्नो बाजुन्जेल बस्ने मात्रै हो, त्यसै एउटा समाजको एउटा सम्पत्तिको रूपमा रोमकान्त आश्रम बनाऊँ र त्यसमा मैले 1,01,000 मैले प्रदान गर्छु भन्नुको छ। सबैले एकदम जोरदार साथ तालीले उहाँलाई स्वागत गर्नु। र हामीले पनि यसमा हामीसँग सबै गाउँमा बस्ने गाउँवासीहरूसँग सब रकमको अलिक अभावै नै हुन्छ, आर्थिक अवस्था कमजोरै हुन्छ। जे भए पनि बढ्दै एक छाक नखाने, दुई छाक नखाने, आफूले एउटा फुर्मास गर्ने ठाउँमा नगर्ने, त्यसो थोरै धेरै गरेर जम्मा गरेर केही न केही पैसा हामीले पनि लगानी गरेर अनि केही रकम हाम्रा पत्रकार साथीहरू हुँदै हुनुहुन्छ हामीलाई साथ दिने, विदेशमा रहने हाम्रा नेपालीहरू थुप्रै हुनुहुन्छ, उहाँहरूसँग पनि उहाँहरूले अनुरोध गरिदिनु भयो भने पक्कै पनि उहाँहरूका हात फैलिनेछन् र त्यो पनि पैसा उहाँहरूले पाउनेछन्। हामीले मात्रै के सोध्नु पऱ्यो भने त्यो रोमकान्त आश्रम कहाँ बनाउने, कहाँ व्यवस्थित हुन्छ र भोलिको दिनहरूमा पनि त्यो आश्रमले हामीलाई सबैलाई यहाँको रूपाकोटवासीहरूलाई र अन्यत्र यो छिमेकी सबै गाउँपालिकाहरूलाई त्यो आश्रमले काम दिन्छ। यस्तो ठाउँमा हामीले एउटा आश्रम बनाउने र त्यो आश्रममा हामी सबैले सहयोग गर्ने यो वचन गरौँ। यही कुरा राख्दै मैले यो हाम्रो अध्यक्षज्यू हामी असाध्यै आभारी छौँ। हजुरसँग मेरो पहिला यसभन्दा अगाडि कुनै चिनारी थिएन, हामीले फोनमा मात्रै उहाँलाई रोमनाथ दाजीलाई लाने भएपछि हामीले पठाउँदैछौँ, के गर्ने होला भनेको पठाउनुहोस्, म तयार छु, जति बेला पनि तयार छु, तपाईँले ल्याउनु भयो भने भन्ने भन्नुभयो। त्यसपछि हामीले बारम्बार सम्पर्क गऱ्यौँ। बिचमा केही दिन अहिले 10-12 दिन 15 दिनको सेरोफेरोमा म उहाँ सम्पर्कमा केही अलिक कमी भएको थिएँ। उहाँले पनि किन होला माया जो मार्नुभयो भने भनेर एक दिन फोन गर्नुभएको थियो। म पनि मेरो आफ्नो कामको व्यस्तताले गर्दाखेरि म बिजी भएर मैले उहाँलाई फोन गर्न सकेको थिएन। पछि उहाँले नै फोन गर्नुभयो। त्यसपछि आज लिएर पनि आउनुभयो। अस्तिदेखि उहाँलाई लिएर आउनुलाई उहाँ एयरपोर्ट जाँदै 3 चोटि त फर्किसक्नु, एयरपोर्टबाट फर्किएर भैरवा के अरे ढुडी लगाएको छ आकाशमा, प्लेन ल्यान्ड गर्न सक्दैन भन्दै उहाँ 3 चोटि घर फर्केर आज फेरि पुनः उहाँबाट उहाँ रोमकान्त दाजीलाई त्यहाँबाट काठमाडौँको एयरपोर्टबाट भैरवा एयरपोर्टसम्म प्लेनमा लिएर आएर त्यसपछि आफ्नै गाडी आफै चलाएर कहाँसम्मको एउटा मानवताको नाता हो यो। हामीले कल्पना गर्न सक्दैनौँ। हामीले त्यो काम त कहिले गरेका छैनौँ, गरेकै छैनौँ हामीले, कसैले गरेका छैनौँ जस्तो लाग्छ मलाई। कथा प्रवचन सुनाएर गरेर मात्रै पनि हुन्न, कथा सुनेर पनि हुन्न। काम गर्ने, मानव सेवा काम गर्ने, जसले दुखी पीडित दुखी दरिद्रीहरूको सेवा गर्छ त्यही मान्छे एउटा हाम्रो भगवान् हो। हामीले आज उहाँ टन्डनजीलाई भगवान्को रूपमा मानेका छौँ र आगामी दिनहरूमा पनि यस्ता कुनै समस्याहरू, कोही बिरामीहरू यस्तो पऱ्यो भने पर हामीले पक्कै पनि सम्झनेछौँ। धेरै दुःख दिन थाले रूपाकोटले नभनिदिनु होला, मेरो अनुरोध छ। यसमा हामीले यही कुरा यहाँसँग राख्दै हामी असाध्यै हजुरको ऋण तिर्न हामी रूपाकोटवासी सक्दैनौँ। हामीले यो कार्यक्रम त आमा बुवाहरू सबैले रोमकान्तजीलाई पनि देखाऊँ, हजुरलाई पनि देखाऊँ, किनभने हजुर यहाँको अपरिचित हुनुहुन्थ्यो, हजुरलाई पनि देखाऊँ भनेर हिजो मात्र तपाईँहरू आउनु जानकारी भयो। सबैलाई यसो उपस्थित हुँलाई हाम्रो लोकबहादुर टन्डनजी आउँदै हुनुहुन्छ, पत्रकार साथीहरू आउँदै हुनुहुन्छ, रोमकान्त दाई कस्तो भएर आउनुभयो, सबै उपस्थित भइनु होला भनेर सबै त्यही मात्र सामान्य रूपमा हामीले एउटा सामान्य मेसेज मात्रै गरेका थियौँ र हाम्रो यो यसरी सबै स्वीकारेर हामीले पठाएको खबरलाई मानेर सबैले उपस्थित भइदिनु भयो। यहाँहरूलाई पनि तपाईँहरू धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू यदि उपस्थित नभइदिएको भए पर कसैलाई पनि चासो रहन्छ रोमनाथप्रति भनेर लोकमान्य जिल्लाबाट पनि एउटा खिन्नता हुन्थ्यो, हाम्रो भुवनजी पत्रकारजीहरू मोहनजीहरूलाई पनि खिन्नता हुन्थ्यो। तपाईँहरू यसरी आइदिनु भयो, उपस्थित भइदिनु भयो, उहाँहरूले पनि हेर रूपाकोटवासीहरूले रोमनाथप्रति एउटा माया गर्ने रहेछन् भन्ने उहाँहरूलाई पनि केही मनमा निश्चय पनि लागेको छ र हामीले पनि त्यो भावना राख्नुपर्छ भन्दै ल हामी ऋण तिर्न सक्दैनौँ हामीले, त्यही पनि पुरा हामी आभारी छौँ भन्दै र तपाईँहरूप्रति धन्यवाद दिँदै पत्रकार साथीहरू, हाम्रो लोकबहादुर टन्डनजी सबैलाई धन्यवाद दिँदै मेरा शब्द यही टुङ्ग्याउँदै र यो कार्यक्रमलाई यही समापन भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
मलाई त आज यस्तो लागिरहेको छ, एकातिर हामी रूपाकोटवासी नतमस्तक हुने बेला आएको छ, किनभने हामी रूपाकोटवासी धेरै थियौँ।
यता फर्किनु सर।
हामी रूपाकोटवासीमा पनि पैसा प्रशस्त थियो, नभएको होइन। पैसा नभएका मान्छे थोरै छौँ हामी, पैसा भएका मान्छे धेरै छौँ। नेतृत्व गर्न सक्ने मान्छे पनि हामी धेरै छौँ।
समाजका कुरा गर्न सक्ने मान्छे पनि हामी धेरै छौँ। यद्यपि यो मानव सभ्यताको भगवान भनेर मैले अरू केही दिन सकिनँ लोकबहादुर टन्डनजीलाई, मोहन भूषालजीलाई र मोहन बस्नेतजीलाई, ए भुवन
मोहन बस्नेत,
बस्नेतजीलाई, ए भुवन भूषालजीलाई सरी।
भुवन भूषाल।
र उहाँहरूलाई रोमाकान्त भण्डारीले भने जस्तै उहाँले लिएको बाटो अवलम्बन गरे जस्तै भगवान परमात्माले यो जुन बाटोमा लागिरहनु भयो त्यसको पछाडि खुट्टा काटेर पछारेर फेरि नाङ्गो अवस्थामा ल्याउने नदिउन्, भगवानले त्यो कृपा प्रदान गरून्। र लोकबहादुर टन्डनज्यू सायद मेरो आत्माबाट त के लागिरहेको छ भने मानव सभ्यताको भगवान कृष्ण नै हो। बाटामा डुलिरहेका हो तपाईँ हाम्रा आँगनमा रोमाकान्त भण्डारी दाई, हाम्रो दाई हुनुहुन्छ आदरणीय दाई, हरेक दिनमा घर घरमा डुल्नु भएको थियो। हामीले केही गर्न सकेनौँ उहाँको प्रति। गरेको भए एक गिलास चिया र 10 रुपियाँ दाम दिए होला, त्यसभन्दा हामीले केही गर्न सकेनौँ। हामीमा त्यो गर्न सक्ने क्षमता आएन। छत्रकोट गाउँका पालिकामा बसेर ग्रिन सिटी हस्पिटलको अध्यक्ष हुनुभएका जुन लोकबहादुर टन्डनज्यू हुनुहुन्छ, उहाँले रूपाकोटमा डुलिरहेका मान्छेलाई लगेर उपचार गरेर लाखौँ लाख खर्च गरेर आज यो अवस्थामा ल्याउनु भएको छ। उहाँ यो रूपाकोटको मात्रै धन्यवादको पात्र नभएर यो नेपालभरिको धन्यवादको पात्र बनिसक्नु भएको छ। नेपाली जतिले उहाँलाई धन्यवाद दिइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ, युट्युबमा हेरिरहेका छौँ। मानव सभ्यतामा साँच्चीकै भन्ने हो भने मान्छे कसरी मारेर ठुलो हुन सकिन्छ भन्ने बेलामा मान्छे कसरी बचाएर ठुलो हुन सकिन्छ भन्ने आत्मा भएका लोकबहादुर टन्डनज्यूलाई मुरी मुरी धन्यवाद छ। सारा नेपालीले मानुन्, सबैले यो कुरालाई उ गरिदिउन्। रोमाकान्त भण्डारीज्यूलाई मात्रै होइन, उहाँको हामीले देखिसक्यौँ, हाम्रो पहिलो भेट हो। हामीले युट्युबमा हेरिरहेका छौँ, युट्युबमा सुनिरहेका छौँ। उहाँको परोपकाराय पुण्याय पापाय परिपोषणम भन्ने मन्त्रलाई उहाँले आत्मसात गरेर हामीले भन्ने मात्रै गर्छौँ, त्यसलाई आत्मसात गर्न सक्दैनौँ। हामीले व्यवहारमा उल्टो उतार्ने गर्छौँ, त्यसलाई उतार्न सक्दैनौँ हामीले। तर लोकबहादुर टन्डनज्यू, मोहन भूषालज्यू,
मोहन बस्नेत, भुवन भूषाल, भुवन भूषाल।
मोहन बस्नेतज्यू, भुवन भूषालज्यू, उहाँहरूको कार्य वर्णन गरेर साध्य नै छैन। हामीहरूका आत्माले त्यही भनिरहेको छ। हामीहरूका आत्माले उहाँहरूलाई सम्मान र सद्भाव गरिरहेको छ, गर्नेछ। र भोलि कुनै दिन हामीले अरू लोकबहादुर टन्डनलाई केही दिन सक्दैनौँ अथवा मैले सक्दिनँ। म आफै नाङ्गो छु, म आफै गरिब छु, म यो धरतीमा रहेछु भने लोकबहादुर टन्डनलाई यो देशको नेता बनाएर यहाँ उम्मेदवार बनाएर पठाइदिएछ भने उहाँको झोला बोकेर पछि पछि हिँड्नेछु। मैले गर्ने काम त्यति हो। लोकबहादुर टन्डन जस्ता मान्छे यो देशमा चाहिएका छन्। कसरी मार्न सकिन्छ होइन, कसरी बचाउन सकिन्छ भन्ने मान्छे चाहिएका छन्। र कुरा जति गरे पनि यही हो, भाव जति देखाए पनि त्यही हो भन्दै मेरा शब्द यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।
ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डनज्यू र यहाँ हाम्रा भतिजा जुन अहिले नयाँ रूप लिएर आउनुभएको छ रमाकान्त भण्डारीज्यू र यहाँ यस 7 नम्बर वार्डका वडा प्रतिनिधिज्यूहरू र उपस्थित र पत्रकार बन्धुहरू र यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, आज हामी असाध्यै खुसीको दिनमा यहाँ रहिरहेका छौँ। जसरी हामी पहिला रमाकान्त भनेर देख्ने मान्छेहरू डराउने थियो भने अहिले हाम्रो भुवन र प्रकाशजी हुँदै लोकबहादुर टन्डनजीले उहाँलाई यस्तो अगाडि बसेर भाषण गर्ने, हामी अब कसरी भेटौँ भन्ने खालको बनाएर लिएर आउनुभएको छ। र हामी आज धेरै खुसी भएका छौँ र खुसी हुने दिनमा आएको छ। र हामीले आजसम्म रोमकान्त जस्तो कृष्ण भण्डारी भने हामी धनाढ्य छौँ, पैसा छ, के छ के छ अनेक थियो, तर हाम्रो मन भएन र हामीले उनको लागि केही गर्न सकेनौँ। कहिलेकाहीँ मैले सोध्थेँ रोमकान्तलाई औषधि गर्न लानु पर्यो भन्ने सोध्थेँ, तर यसरी समेटेर लान हामीले सकिएन। र भुवनजीले जुन एउटा युट्युब बनाउनु भयो, त्यसपछि हाम्रो लोकबहादुरजीलाई ले उहाँ पुरानो सम्झेर उहाँले ल्यायो मैले विचार गर्छु भन्नुभयो र यहाँ यस्तो अवस्थामा ल्याइदिनु भयो जसरी लोकबहादुर टन्डनजीले लाखौँ लाखौँ पैसा खर्च गरेर र हामी लोकबहादुर टन्डनजी र हाम्रा पत्रकार भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा पनि हाम्रा यहाँका जुन दुःख पाउने यस्ता खालका मान्छेहरू भयो भने हामीले हजुरलाई सम्झिन्छौँ र हजुरले फेरि पनि पत्रकार भाइहरूले पनि यस्तै खालको कार्यक्रम बनाउनुहुन्छ र हामीले हजुरलाई सम्झिन्छौँ र त्यसपछि सम्झेर फेरि पनि यस्तो खालको बिरामीहरूलाई सन्चो बनाइदिनुहुनेछ भन्ने आशा राख्दै र धेरै धेरै उहाँ तपाईँ लोकबहादुर टन्डनजीलाई धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हवस् त, जय नेपाल।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।